अहिले चाहिँ यो हाम्रो यात्राको गन्तव्य नुवाकोट जिल्ला स्थित छहरे झरनामा हामी अहिले आइपुगेका छौँ। नुवाकोट जिल्लामा अवस्थित छहरे झरनासम्मको यात्राको क्रममा हामी अगाडि बढिरहेका छौँ र हाम्रो यात्रा यो काठमाडौँको टोखाबाट सुरु भएको छ। यो बिन्दुबाट करिब 25 किलोमिटर अगाडि गएपछि छहरे झरना भेटिन्छ। टोखाबाट केही किलोमिटर माथि आइसकेपछि यो शिवपुरी राष्ट्रिय निकुञ्जको यो जङ्गलै जङ्गल हुँदै हामी अब यो शिवपुरीको माथि डाँडोतर्फ अगाडि बढिरहेका छौँ। यो ठ्याक्कै यो चाहिँ अब काठमाडौँ र नुवाकोट जिल्लाको बोर्डर शिवपुरी राष्ट्रिय निकुञ्जको यो ठ्याक्कै टपमा हामी अहिले आइपुगेका छौँ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ कस्तो मनमोहक दृश्य रहेको छ। यो नुवाकोटको पारिपट्टिको डाँडो पनि यहाँबाट देखिन्छ। यो पुरा खुलेको आकाश, अब हिजोसम्म ठुलो वर्षा भइरहेको थियो, आजबाट यो आकाश खुलेको अवस्थामा बादलका टुक्राहरू अनि निलो आकाश, उतापट्टिको पारिपट्टिको सुन्दर यो पहाड, अझ माथि निहालेर हेर्नुहोस् त हिमाल पनि यहाँबाट देखिएको छ बादलको मुनि मुनि। अनि यो सुन्दर सडक, सडकको तलतिर दायाँ बायाँ भएका यी चाहिँ मनमोहक दृश्य, यी चाहिँ रुख, विभिन्न प्रजातिका रुख बोट बिरुवाहरू र सँगसँगै यात्रा गरिरहनुभएका धेरै ठुलो सङ्ख्यामा रहनुभएका होइन साथीहरू, यो सँगै यात्रा गर्दा यो दृश्य देख्दाखेरि मन एकदम आनन्दित रहेको छ। भर्खरै हामीले ब्रेकफास्ट गरिसक्यौँ। ब्रेकफास्ट गर्ने बित्तिकै एउटा यस्तो सुन्दर चाहिँ यो पोइन्ट आउँदो रहेछ यहाँनिर। तलतिरपट्टि यति ठुलो सुन्दर उपत्यका देखिने यो जस्तो होइन ठाउँ सुन्दर, धान फलेको, पारिपट्टि पहाडको दृश्य त्यस्तै मनमोहक रहेको छ। माथि माथि बादल, यहाँ नजिकै चाहिँ होइन कृषिका कार्यहरू गरिरहनु भएको यो बोट बिरुवाहरू यो अति सुन्दर रहेको छ। यो पोइन्ट अत्यन्तै याद गर्नुपर्ने पोइन्ट रहेको छ। यहाँबाट हामीले यो मुख्य सडकलाई छोडेर अब यो देब्रेपट्टि अथवा मासतिरपट्टि यो सानो सडकबाट हामी मासतिर जानुपर्ने हुन्छ छहरे झरनातर्फ जानको लागि। अब हुन त यहाँ यसरी यहाँ बोर्ड पनि राखिदिएको छ, यहाँ हेर्न सक्नुहुन्छ छहरे झरना 3 किलोमिटर अगाडि भनेर यहाँ चाहिँ यो लेखिएको छ है। हामीले यहाँ काँक्रो पनि खायौँ यो चोकमा। अब यो काँक्रो खाइसकेपछि हामी अब अगाडि बढ्न गइरहेका छौँ। यहाँ ठुलो सङ्ख्यामा चाहिँ दाजुभाइ दिदीबहिनीहरू, अब यो भेहिकलको अलिकति प्रब्लमले पनि होला यो होइन, यो सानो खालको भेहिकल प्रयोग गरेर यो काठमाडौँतर्फको यात्रा गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ है। र हामी अब यहाँबाट मासतिर लाग्यौँ। अब यहाँनिर ल हेर्नु सुन्तला, कस्तो राम्रो सुन्तला फलेको रहेछ है त। यहाँ हामीले पनि सुन्तला किन्यौँ, यहाँ 3 किलो सुन्तला किन्यौँ। हामी चाहिँ अहिले ठ्याक्कै यो सानी पिपल भन्ने ठाउँमा आइपुगेका छौँ है, यो छहरे झरना जाने बाटोको क्रममा। अब यो एउटा सानो चोक जस्तो रहेको छ। यहाँबाट अगाडि चाहिँ यो चाहिँ 1.2 किलोमिटर अगाडि गएपछि चाहिँ हामी ठ्याक्कै चाहिँ यो छहरे झरनामा पुग्नेछौँ। यात्राको क्रममा यो अत्यन्तै सुन्दर पोइन्टमा आइपुगेका छौँ हामी। यहाँ एउटा चौबाटो रहेको छ, तलतिर जाने, माथितिर जाने, राइट लाग्ने, लेफ्ट लाग्ने यहाँ बाटो रहेको छ। हामी यहाँ नझुक्किकन यो सानी पिपल देखिएको ठाउँबाट सिधा पनि नगइकन हामी चाहिँ यो राइट साइडमा, अब राइट साइडमा म यहाँहरूलाई देखाउँछु। यहाँ तलतिरपट्टि एउटा कच्ची बाटो रहेको छ, ठ्याक्कै तलतिरतिर झर्ने। अब है राइट साइडमा तलतिर झर्ने बाटो, ओह्रालो बाटो रहेको छ। यहाँबाट हामी अब तलतिर लाग्नुपर्ने हुन्छ, तर बाइकहरू मजाले जान्छ।
मलाई अलिकति सेवा गरौँ न।
ए हस् बा, हस् हस्, बोकाइदिनु।
के होला बा? ए यो बोकाएर हुन्छ बा, म गर्छु ल।
ए हस् हस्।
खै म गर्छु, म गर्छु।
त्यही माथिल्लोपट्टि।
ए हुन्छ बा, के ल
ल भयो भयो भयो।
उठ्नु त बा बिस्तारो।
यो गह्रौँको हुन्छ नि त यो त।
ल बा, सेवाको अवसर दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
दुःख दिएँ।
कहाँ दुःख हुन्छ भाइ, यो त सेवा हो यो। हस्
त्यही माथिल्लोपट्टि।
रहेछ होइन। अब यतापट्टिबाट हामी सर आइयो। यति बाटो पनि असाध्यै यहाँ मजाको रमाइलो भनौँ न, अब अप्ठ्यारो किन भन्नु। अब यहाँबाट चाहिँ हाम्रो अब बाइक यहीँ राखेर अब ठ्याक्कै हाम्रो बाइकलाई यतै पार्किङ गरेर हामी अब यहाँबाट चाहिँ अगाडि यहाँ भर्याङ रहेको छ, टक्क टक टक्क यो भर्याङबाट हामी चाहिँ जाँदैछौँ। अनि नानु तिमीलाई कस्तो लागिरहेछ त यो बाटो?
साह्रै नै एकदमै राम्रो लागिरहेछ, अचम्मको लागिरहेछ है। धेरै भएछ डाँडा पाखा नदेखेको, आज चाहिँ साँच्चै नै एकदमै मन पनि ओहो के होला के होला भन्ने एउटा क्युरियोसिटी हुन्छ नि, त्यो चाहिँ भइरहेछ।
अब आयो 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 भन्दा भन्दै चाहिँ है, तर दूरी अझै पनि 600-700 800 मिटर अगाडि हिँड्नुपर्छ जस्तो देखिन्छ होइन।
भन्दा भन्दै चाहिँ कति बेला आउँछ भन्दै।
यहाँ फेरि ढलान गरेको बाटो रहेछ, यहाँ चाहिँ सानो भए पनि हिँड्नको लागि।
डेफिनेटली।
यहाँ पैदल यात्रुहरूको सुरक्षाको लागि यो साइडमा रेलिङ पनि राखिदिएको रहेछ यो होइन। यो हिँड्ने बाटोमा एकदमै सुरक्षित चाहिँ बाटो देखियो यहाँनिर। दाजु नमस्कार, हजुरको शुभ नाम के पर्यो?
नमस्कार हजुर, मेरो कान्छा तामाङ,
कान्छा तामाङ हजुरको। हजुर यहाँको स्थानीय हुनुहुन्छ नि दाइ?
म यहीँको हो।
अनि अब यो सानो छहरे, यो ठुलो छहरे झरना, यो हेर्न कतिको मान्छेहरू आउने गर्छन् दाइ यहाँ?
यहाँ त भिडै हुन्छ, यहाँ त भिडै हुन्छ भन्न, दिनको 300-400 चाहिँ थोरै, त्यहाँ बढ्यो त अब कोही बेला त 9,000 10,000 यस्तै हुन्छ।
ए भिडै हुन्छ। हजुर हजुर पनि आउँछन्। शनिबारको दिनहरू पनि निकै भिड हुन्छ होला।
शनिबार चाहिँ बढी, धेरै बढी भिड।
हजुर, यहाँ व्यापार व्यवसायहरू राम्रै फस्टा होला नि दाइ?
अब फर्स्ट आएको त धेरै यस्तो यत्रो टहरो छ, यहाँ जम्मै टहरो हो यो।
हजुर, यो सबै टहरोहरू चाहिँ यो चाहिँ अब आउने मान्छेहरूलाई केही खुवाउनुको लागि बनाइएको।
हजुर हजुर,
ए हजुरले पनि केही बिजनेस गर्नुभएको छ यसबाट?
मैले छैन केही पनि, म छैन।
हजुरले गर्नुभएको छैन, तर समाजका दाइ दिदीहरूले दाजुभाइहरूले गर्नुभएको छ।
दाजुभाइहरूले या इष्टमित्रहरूले सबले कोहीले यहाँ बस्छन्, कोहीले यहाँ आएर खान्छन्, ल्याउँछन्, खान्छन्, बस्छन्, यस्तै गरी यहाँ सब यही।
हजुर हजुर हजुर, हस् दाजु, धन्यवाद। हस्। यहाँ छहरे झरना पनि यहाँ दुईटा भएको जानकारी पाइयो। अब सानो छहरेतर्फ जाने हो भने एउटा मासतिरपट्टिका सिँढीहरू प्रयोग गरेर चाहिँ जान पर्यो, जुन 250 मिटर अगाडि रहेको छ यहाँबाट भने हामी ठुलो छहरे चाहिँ 300 मिटर अगाडि। हामी पहिला ठुलो छहरे नै जाउँ होला होइन। हामी चाहिँ पहिला अब ठुलो छहरेतर्फ यहाँ लाग्दैछौँ। यताबाट ओह्रालो बाटो अब छौँ। अब छहरे चाहिँ यो झरना, ठुलो छहरे झरना अब नजिक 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 चाहिँ आउँदै गइरहेको छ। हामी ठ्याक्कै पुगेका त छैनौँ, अझै 200 मिटर जति अगाडि हुनुपर्छ। यो परबाट हामीले यो देखिरहेका छौँ।
जान्छन् जस्तो छ है। तर त्यहाँबाट नि उता जाने मान्छेहरू बस्ती।
हामी अहिले चाहिँ यो हाम्रो यात्राको गन्तव्य छहरे झरना, नुवाकोट जिल्ला स्थित छहरे झरनामा हामी अहिले आइपुगेका छौँ। यो अत्यन्तै मनमोहक ठाउँ रहेको छ। यो पर्यटनको दृष्टिकोणले यो आन्तरिक पर्यटनहरूलाई चाहिँ निकै आकर्षणको केन्द्र यो हुनसक्छ होइन। यो राजधानीबाट नजिकै अब धेरै मान्छेहरू बसोबास गर्ने ठाउँ भयो राजधानी, त्यहाँबाट नजिकै करिब 20 किलोमिटर चान्चन दूरी पार गर्ने बित्तिकै यहाँ हामी चाहिँ आइपुग्न सक्छौँ होइन। कस्तो राम्रो झरना, यहाँ झरनाबाट ठुकिएर यो चाहिँ बाफ, यो पानीको बाफ उडेको हामीले यहाँ देख्यौँ। कति राम्रो छ। तल निकै ठुलो खोलो चाहिँ कलकलकल तल निकै ठुलो खोलो चाहिँ यहाँबाट बगेर गएको पनि हामीले यहाँ देख्छौँ होइन। झरनाबाट उत्पत्ति भएको खोलो। लौके झरना, ठुलो छहरे झरना हेरेर अब हामी चाहिँ फेरि यहाँबाट करिब 250 मिटर जति उकालो हिँडेपछि सानो छहरे झरना आउँछ र हामी अब अहिले चाहिँ सानो छहरेतर्फ लागिरहेका छौँ।
एकैछिन हामीले यहाँ कसले चाहिँ ठुलो स्वरमा सिटी बजाउन सक्छ भनेर छोटो यहाँ हामीले चाहिँ कम्पिटिसन पनि गरेका छौँ।
यहाँ भएका यी रुख बोट बिरुवाहरू हेर्नुहोस् त, कस्तो मनमोहक रहेको छ। यो अब मिलाई मिलाइकन बनाए जस्तो झरनाको छेउमा रहेको छ है। लौके झरना, ठुलो चाहिँ छहरे झरनाको छेउमा अत्यन्तै मनमोहक दृश्य हामीले कैद गऱ्यौँ। यो पोइन्टबाट चाहिँ यो ठुलो छहरे झरना र सानो छहरे झरना दुइटै चाहिँ देखिँदो रहेछ। यो चाहिँ ठुलो छहरे झरना भयो भने अब यतापट्टि सैँ आएपछि यो चाहिँ फेरि सानो छहरे झरना यतापट्टि।
यो सानो छहरे झरनाको चाहिँ हामीले माथिबाट तलसम्मको भ्यू एकैचोटि सर्लक्कै लिन सकिने खालको ठाउँमा यो रहेछ होइन। यहाँ हेर्न सक्नुहुन्छ दृश्यमा वरिपरिको वातावरण कस्तो मनमोहक छ। माथिबाट चट्ट झरिरहेको झरना अनि बगिरहेको खोलो तलपट्टि उताबाट घाम पनि लागिरहेको छ होइन। छेउमा हरिया बोट बिरुवाहरू, यो कस्तो कलरफुल यहाँ भ्यू यहाँ रहेको छ। सुन्दरताको, यहाँको प्राकृतिक सुन्दरताको बयान गरेर नसकिने खालको रहेको छ।